Opma mangi sewaro, tagera Ningwaphumangin. Menimang, menthamang, sekhamang, hanumang, mojolung, khejolung, manglingma, manggepma, mangupma mangi sewaro. Kirat sor sawayahang saharu हामी किराँत सावायाहाङ सा, तुतुगेन तुम्मेहाङ सा, याक्लागे सुहाङमा सा, नालिबेन थाङबेन सा, सिसागेन करम मिन्छिन सा। हामी आइन कन युक्फुङ तेल्लक माङसिबुङ कोमा मो आजुप्से। अनि आप्लुङगेन ताङसे आमेतासी, आप्लुङगेन ताङसे आया लभाङ, आप्लुङगेन ताङसे आमेतासी र हामी अब आज शिर उठाएका छौँ। हामीले चोलुङ उठाएका छौँ। त्यसमा नालिगेन थाङबेन चोलुङ, तुतुगेन तुम्मेहाङ चोलुङ, सिसागेन मिन्छिन चोलुङ, याक्लागे सुहाङमा चोलुङ, हामी बुढापाका सबैको चोलुङ उठाएका छौँ। र विश्व महामारी कोरोना ओमिक्रोनले पनि हामीलाई असर नगरोस् र यो शान्ति भएर जाओस्। यो जहाँबाट उत्पत्ति भयो त्यहाँ भएर अल्पेर जाओस् र हामी मानव समाजलाई रक्षा रक्षा रहोस् भनेर हामी हृदयदेखि, आत्मादेखि नै हामीले मनोकामना माङप्रति हामीले गरेका छौँ। र यो असहज परिस्थिति, त्यति हामी कार्यक्रम गर्नुमा हामीले सहज त भएन। र यसमा र पनि लाखौँ भक्तजनहरू भेला भएर तपाईँहरूलाई उपचारको काम, उपकारको काम, तपाईँलाई आत्मरक्षा र शरीर रक्षा होस् भनेर जब हामीले कामना गरेका छौँ, तपाईँहरूको शिर उठाइदिएका छौँ, तपाईँहरूको शिर नढोलोस्, सर्वदासम्म शिर उच्च रहोस् र तपाईँहरूमा माङको आशीर्वाद रहोस् भनेर हामी माङप्रति एउटा प्रार्थना गरेका छौँ, आराधना गरेका छौँ। र यो अवश्य हामीले पाउनुपर्ने छ, हामीले पाउँछौँ, यो कुरामा मलाई विश्वस्त छु। र हामी यो यसपालिको उँभौली खिबेवा सेवामा हामीले यो नयाँ अध्याय थपेका छौँ। यो कर्म अब सालैपिच्छे यो हुन भएर जान्छ। यो तपाईँहरूको लागि हो र तपाईँहरूको निधारमा घाम झुल्केको छ र यो कुरा तपाईँहरूले चिन्नु चाहिँ पर्छ। चिन्नु सक्यौँ भने, काम लाग्यौँ भनेर सोच्नुपर्छ। र तपाईँ हामी यस प्रकारका उपकार, यस तरिकाको चोमेन अहिलेसम्म गरेका छैनौँ। सामूहिक रूपमा गऱ्यौँ, पहिला पहिला सामूहिक रूपमा, व्यक्तिगत रूपमा घरमा हामीले गरेका छौँ, तर यो चाहिँ एउटा हाम्रो चोलुङमा हामीले गरेका छौँ। यसको महत्त्व, घरमा गरेको महत्त्व र यो चोलुङमा गरेको महत्त्व अलग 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 रहन्छ। यो अत्यन्तै महत्त्वपूर्ण काम गरेका छौँ हामीले। र यो कुरा तपाईँ हामी सबैले ध्यान, चिन्तन, मनन गर्नुपर्ने आवश्यकता हो। र हामी विश्वभरिका मानिसहरू, विश्वभरि हामी किराँतहरू छर्या छौँ, संसारभर छौँ। हामी चीन, अमेरिका, चाइना, रसियादेखि लगेर हामी पश्चिमका मुलुकहरूमा, अस्ट्रेलिया, ससाना मुलुकहरूमा, जापान, सबै ठाउँ हामी पुगेका छौँ। र हामी जहाँसम्म पुगेका छौँ उहाँसम्म हाम्रो मन पुगेको छ र चित्त पुगेको छ र हाम्रो धर्मलाई हामीलाई पक्कै संरक्षण गर्छन् भन्ने कुरा हाम्रो आत्मविश्वास, यो विश्वास नै एउटा ठुलो कुरो हो। र तपाईँ हामी यसलाई सँगालेर अँगालेर लानुपर्छ। यो सर्वसर्वदाको लागि हो। हाम्रो भावी सन्तानहरू जन्म जन्म जुनी जुनीसम्म पछिसम्म रहने हो यो। र तपाईहरूले यो भन्ने गरेको छु मैले, हामी भक्ति गर्दा, सेवा गर्दा, म एउटा उदाहरण भन्छु। म पनि एक जमानामा भक्ति गर्नु, अडार चहार्नु र जङ्गलमा र आवाज नआउने ठाउँमा सुनसानमा एउटा तपस्या गर्ने मेरो इच्छा थियो र मैले गरेँ पनि। र गर्दा भन्दा गर्दा भन्दा जाँदा मलाई के भयो भन्नुहुन्छ भने मेरो एउटा व्यक्तिगत स्वार्थ थियो, माङलाई प्राप्ति गर्ने र माङमै टाँसेर जाने मेरो ठुलो इच्छा थियो। तर माङले मलाई के अराउनु भयो भन्दाखेरि तपाईँले बाजेले गरेको कर्म अधुरो छ, त्यसलाई तपाईँले पुरा गरेर जानुपर्छ भन्ने कुरा चाहिँ माङबाट त्यसलाई आदेश वा हुकुम बक्स भएको थियो। र म सानोदेखि नै मान्छेलाई सम्झाउने, जानेसम्म अर्थ उपदेश दिने र बिमारीहरूलाई उपचार गर्ने, आपत्ति पर्नेहरूलाई सहयोग गर्ने, यस्तोपट्टि म यो मार्ग मैले पछ्याएर आएँ। र गरिभन्दा गर्दाभन्दा अहिले आएर तपाईँहरू धेरै ठुलो समाज बनिनु भएको छ, हाम्रो धार्मिक परिवार ठुलो भएको छ। त्यस कारणले म तपाईँलाई के भन्छु भने मान्छे भएपछि मान्छे त्यो जन्मजात
महावती सेवा
महत्वाकांक्षी, जन्मजात स्वार्थी हुन्छ। त्यसमा चाहिँ यो कर्म गर्नु, यो बाटोमा हिँड्नुको लागि चाहिँ आफ्नो स्वार्थलाई पर राखेर र महत्वाकांक्षीलाई पर राखेर यो कर्म गर्दै आउँदा तपाईहरूलाई यो थलोसम्म, यो स्तरसम्म पुर्याउनमा म पनि सफल भइराखेको छु र मलाई यो सफल र ठानेको छु। र मैले ज्ञान सिद्ध हुँदाखेरि मैले यो नजिकै देवमाई र महामाईको किनारमा मैले ज्ञान सिद्ध गरेका हो र तपाईहरूलाई त्यहाँदेखि नै सम्झाउनु, बुझाउनु, शिक्षा दीक्षा दिनुमा म अगाडि बढेर आएको हो।
र अहिलेसम्म तपाईलाई शिक्षा मैले दिइराखेको छु र ज्ञान दिइराखेको छु। मैले हरेक ज्ञानहरू हुन्छ, ज्ञानमा सबै कुरा हुन्छ, ज्ञान सिद्धि, ज्ञानका ज्योति, ज्योतिका कुञ्जहरू बलिराखेका हुन्छ। र यी ज्ञान प्राप्त गर्नुको निमित्त हामीले अहङ्कार, क्रोध, घमण्डलाई अलिकति परित्याग गर्नुपर्छ। यसबाट हामीले धेरै ज्ञानहरू सिद्ध हुनु सकिन्छ र ज्ञान प्राप्ति गर्नु सकिन्छ। र हामीले ज्ञान प्राप्ति गर्दा धेरै कुराको ज्ञान सिद्ध हुन्छ। सामाजिक ज्ञान, हरेक विषयमा धार्मिक ज्ञान, सामाजिक ज्ञान, अज्ञानताले ज्ञानी बनाउने ज्ञान, यिनीहरू प्राप्त हुन्छ। र त्यसमा राजविद्या भन्छ, राजविद्या ज्ञान पनि प्राप्त हुन्छ। त्यसकारणले यी ज्ञानको मोहरा, यो ज्ञानका सिद्ध, यो मार्गतिर, यसको बाटोतिर हामीले लाग्दाखेरि स्वयं हाम्रो अत्यन्तै उचित समय, सही समय हामीले दिन सक्नुपर्छ। र तपाईहरू मैले सम्झाउँदै आउँदा अहिलेसम्म तपाईहरूलाई यो बाटोमा सम्झाउँदा र तपाईलाई ज्ञान र शिक्षाहरू दिँदै ल्याउँदाखेरि म पनि अब बुढौली अवस्थामा पुगिसकेको छु। र त्यसले गर्दाखेरि तपाईलाई यो बाटोदेखि मोक्ष पाउनु, प्राप्ति गर्नु, सिद्धि गर्नु, शक्ति पाउनुलाई तपाईहरूले जोड दिनुपर्छ। र तपाईले एउटा नयाँ आयाम थपिदिएको छु, नयाँ एउटा अध्याय थपिदिएको छु तपाईहरूलाई। र यसलाई राम्रो पालन गर्ने, हामी यो काम गर्दै आउँदा, यो कुरा गर्दै आउँदा हामी अप्ठ्यारो त नपर्या होइन, कुनै अप्ठ्यारो सिर्जनाहरूलाई पनि हामीले, अप्ठ्यारो कुराहरूलाई पनि हामीलाई त्यसलाई पनि पार गराउँदै हामीले यो बाटो यहाँसम्म लिएका छौँ। र तपाईँहरू म 4 गतेदेखि आजसम्मको प्रोग्रामहरू मैले नजर लाउँदा पक्का धार्मिक अब चाहिँ भयौँ कि भन्ने मलाई लाग्यो। धार्मिक अनुष्ठानमा हामी जम्मा हुँदाखेरि केही कुरा म प्राप्ति गर्छु भन्ने एउटा सङ्कल्प हुन्छ, एउटा सङ्कल्प हुन्छ क्या। हामी यो प्राप्ति गर्नुको लागि तपाईँ हामी आज जम्मा भयौँ र आवश्यक प्राप्ति हामी गर्छौँ। र यसबिचमा विभिन्न महामारीहरू पनि, विभिन्न प्रकारका महामारी रोग व्याधहरू पनि हामीसँगै राखेका छ। र अब त्यो रोग निवारण गर्नको निमित्त पनि हामीले सोची त राखेका छौँ, कतिको सफल हुन्छौँ। यो रोग निवारण गर्नको निमित्त हरेक भ्याक्सिनहरू पनि बनेका छन्, विज्ञानहरूले पत्ता लगाउने काम जारी छ। यो रोग कहाँबाट उत्पत्ति भयो, यो चिनको वुहानबाट उत्पत्ति भयो भनेर त्यहाँ पत्ता लगाउने वैज्ञानिकहरू पनि चिनपट्टि धेरै आकर्षण भएर गइराखेका छन्। र यो रोग पहिला हिटलरको जमानामा पनि यो रोग फैलियो पहिला, त्यो फैलेपछि पछि गएर विश्वयुद्ध भयो। अब यो रोग अन्त्य भइसकेपछि संसारमा विश्वयुद्धको अब नजिक पो आइने हो कि भन्ने मलाई चाहिँ त्यो लागेको छ। त्यसले गर्दाखेरि म के जोड्न चाहन्छु भने विश्वमा अहिले परमाणु बमको शक्तिमा छन्। विकसित मुलुकहरू परमाणु बम बनाएर ऊ ढुक्क छन्।
र त्यो परमाणु बम अन्जानमा विस्फोट भयो भने संसार जलिहाल्छ र हामीलाई चिन्ता त्यता छ। त्यसकारणले हामी के नारा लाउँछौँ भन्दाखेरि विश्व शान्ति, मानव एकता। त्यो बम नचलाऊ, त्यो बम नपड्काऊ, यहाँ संसार नष्ट हुन्छ। यहाँ संसार नष्ट भयो भने राज्य गर्ने ठाउँ कहाँ हो? त्यो पनि प्रश्न चिन्ह छ। संसार ध्वस्त भयो भने राज्य कहाँ गर्ने हो? त्यसकारणले हामी विश्वको विज्ञ विद्वान विद्वत्तहरूसँग पनि हामी तर्क हुन्छ यसबारेमा। त्यसले गर्दाखेरि हामी विश्व शान्ति, मानव एकता। त्यस कारणले विश्व शान्ति, मानव एकताले मात्रै भोलि विश्व जगाउँछ। त्यस कारणले हामी यो नारा लगाइराखेका छौँ, यो नारा हामीले खडा गरिराखेका छौँ। र हामी साह्रो छ यो अहिले कोभिड-19 ओमिक्रोनका एउटा रोगहरू आएको छ। यो पनि सृष्टि त मान्छेहरूले नै गरे हो। तर हामी माङबाट चाहिँ हामी यसलाई चाहिँ प्रार्थना गरिराखेका छौँ, जहाँ जसले उत्पत्ति गर्यो त्यही जानु र अल्पिनु। पहिला महागुरुको जमानामा पनि, महागुरुको पालामा पनि बिमार आयो र ठुलो बिमारी भन्थ्यो, पिफर बिमारी भन्थ्यो। मान्छेहरू घाउ घाउ परेर सबै पिफर निक्लेर अनि बिफर बिमार आएर मान्छे घर घर मर्थ्यो। त्यो बिमार पनि त्यो घरको मान्छेले मात्रै पक्रिनु पर्ने, बाहिरका इष्टमित्र नआउने र छुनु नहुने। र यो बाजेको बिमार पनि त्यही खालकै आइराखेको छ। यसले गर्दाखेरि अब यो अन्त भएपछि अब विश्वयुद्ध हुन्छ कि भन्ने कुरा हामी सबैले अनुमान गर्नुपर्छ। त्यस कारणले हामी विश्व शान्ति र मानव एकताको हामी नारा लगाइराखेका छौँ। यो हाम्रो कुरा, हामी यहाँ बोलेको कुरा संसारका मन्त्रीमण्डलहरू, संसारका विशेषज्ञ वैज्ञानिकहरूले पनि सुनिराखेका छ। त्यस कारणले म के भन्ने गरिरहेको छु भने विश्व शान्ति, मानव एकता, मान्छे मान्छेले मार्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो। र अहिले आएर मान्छेमा कलह छ, मान्छेमा बजौटी छ, यी विभिन्न कलहहरूले मान्छेले विनाश गरिराखेको छ। यो हुनु हुँदैन भन्ने हाम्रो भनाइ। र म एउटा आयाम मैले थपिदिएको छु यसपालिदेखि, तपाईँहरूले प्रत्येक आएर यो ठाउँमा आएर सबै परिवारका परदेश हुनेहरूलाई मैनाम लिएर आफू हुनेले आफै उपस्थित भएर तपाईँहरूलाई परोपकार भन्छ, उपकारको निमित्त तपाईँहरूको रक्षाको लागि चाहिँ माङ्गेनाङ गर्नै पर्छ। यसलाई के भन्छ हाम्रो मन्धुमले भन्छ, हाम्रो मन्धुमले के भन्छ भन्नुहुँदाखेरि माङ्गेना चोलुङ भन्छ। माङ्गेना चोलुङ भनेको तुम्याहाङ चोलुङ, यालागे सोहाङमा चोलुङ, खाम्बुली नाहाङमा चोलुङ, हाला सुपिचममा चोलुङ, माङलिङमा चोलुङ, माङ्गेमा चोलुङ, माङ ओमा चोलुङमा पुगेर हाम्रो शरीर रक्षा गराउनु पर्छ। कुरो यो हो। र अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने खानपानमा यो लारुम्बाको गुरुले खानु दिँदैन भन्छ, होइन, त्यो नखानु भनेको तपाईँहरूको शरीरको लागि, तपाईँहरूको शरीरको रक्षाको निमित्त। तपाईँले खाएर शरीरमा एक प्रकारको रोग जन्माउनु भएको छ। म खान्छु, तिन पानी रक्सी खान्छु, सुँगुरको मासु फ्राई गरेर खान्छु, तर भोलि सुँगुरको मासु फ्राई गरेको, त्यो रक्सी फ्राई गरेर खाएकोले आफूले खानु थाल्यो भने डाक्टरको चयन हुन्छ। डाक्टरले सहजै अपरेसन गर्नुपर्छ, सहजै क्यान्सर टिबीको लक्षण देखा पर्छ अनि उसले जिउभरि पैसा फाल्नुपर्छ। त्यस कारणले म के भन्छु भने तपाईँहरूलाई समयमै समय हुँदै ती चिजहरूसँग चाहिँ सतर्कता रहनु। धमुरापान, सिगरेट, जाँड रक्सी र विभिन्न अहिले हिरोइन, चरेसदेखि लगेर अनेकौँ विषालु पदार्थहरूसँग चाहिँ सतर्क रहेर तपाईँहरूको शरीरलाई तन्दुरुस्त तन्नेरी बनाउनु म यो जानकारी तपाईँलाई गराउँछु। तपाईँले यति चाहिँ कन्ट्रोल गरेर आउनु भएको भए तपाईँहरूको शरीर 18 वर्षको उमेर हुन्छ, तन्दुरुस्त हुन्छ, स्वस्थ हुन्छ। तपाईँ स्वस्थ बनिनु नै हाम्रो कल्याण हो, म यो भन्छु। र मैले चेलाबोलाहरू बनाउँदै आउँदा यी चन्द्रकुमार शेर्मा, यी माङ्गन्य अध्यक्ष बनाएको छु। यिनीहरू भनेको गड्डी, जाँडको गड्डीदेखि नउठ्नेहरू हुन्। अहिले जाँड रक्सी छोडेपछि उहाँहरूको स्वास्थ्य तन्नेरीहरूको जस्तो स्वास्थ्य भएको छ। मलाई खराब लाग्छ, जाँड रक्सी खाएको भए उहिले माटोमा मिलिहाल्ने हो, त्यो सक्ने हो। यो घेरसिङ त छैन नै त्यति बेला त। जाँड छोड्यो, रक्सी छोड्यो, ऊ स्वास्थ्यमा राम्रो आयो। त्यो चन्द्रकुमार शेर्माजी झन् दुईजना जान, ऊ रक्सी जाँडमै डुबेर बस्ने मान्छे, मासुमै डुबेर बस्ने मान्छे, त्यसलाई मैले छोडाउन लगाएपछि अहिले उहाँको स्वास्थ्य पवित्र बनेको छ र अहिलेसम्म बाँचेको छ। अहिलेसम्म आएर हामीले सघाइराखेको छ, अहिलेसम्म आएर चाहिँ बसिराखेको छ, मङ्गेना अध्यक्ष र अहिलेसम्म आएर सघाइराखेको छ। त्यस कारणले र अरू पनि अरू अरूले पनि मैले धेरैले छोड्न लगाएको छु। र मान्छेले विषालु चिजहरू शरीरमा गाडिएपछि छोड्नु गाह्रो हुन्छ। त्यस कारणले यहाँनिर धेरै धेरै पढ्ने क्षेत्री बाहुनहरू पनि आउँछ मसँग र मैले उहाँहरूलाई सल्लाह दिइराखेको छु, तपाईँले नखानुहोस्, तपाईँले यो चिजले तपाईँहरूलाई शरीरलाई नोक्सान पार्छ, तपाईँलाई नोक्सान हुन्छ भनेर सबैले सम्झाइराखेको छु। र त्यसले गर्दाखेरि हामीले यी खान्ते पिन्तेमा पनि शुद्धि रहनु पर्यो, अत्यन्तै शुद्धि रहनु पर्यो। र फेरि यो नयाँ रोगले पनि यी कुरा पहिल्याउँदै ल्याउँछ। खान्ते पिन्तेमा जो जे जे खान्छ, जे जे खान्छ पिउँछ, त्यसलाई पिछा गरिराखेको छ र त्यसलाई भेट्टाएपछि अरू सबैमा सर्छ। यो पनि हामीले डरमर्दो कुरा आएको छ। र शुद्धि हुनु पर्यो, तपाईँहरूको आत्मा शुद्ध राख्नु पर्यो। मेरो बिन्ती छ, तपाईँहरूको लागि हो, तपाईँहरूकै निम्ति हो, यो तपाईँहरूको उपकारको लागि हो। उपकार गर्ने हामी एक दुईजना मच्छर लडाएर मात्र होइन, हाम्रो शरीरलाई पवित्र राख्नु पनि एउटा उपकार हो। तपाईँ सिगरेट खानुहुन्न, चुरोट खानुहुन्न, रक्सी खानुहुन्न, तपाईँले अनि मदार पदार्थहरू, विश्वको विषालु पदार्थहरू खानुहुन्न, जबकि तपाईँको शरीर पवित्र हुन्छ। र तपाईँको शरीरको उपकारको निमित्त हामीले भनिराखेका छौँ। र महागुरुको समयमा पनि 88 साल लौरेकुटीमा 17 थुम लिम्बुवानले जम्मा गर्यो। 17 थुम लिम्बुहरू जम्मा गराएर उसले उपदेश दियो, तपाईँले कुखुराको मासु नखानु, जाँड नखानु र सुँगुरको मासु नखानु, रक्सी नखानु, खानेकुराबाट चाहिँ तिमीहरू बच्नु भन्ने गुरुबाट निर्देशन। तर र हाम्रो कुलदेवता इष्टदेवतामा भोग नलाउनु है, तिमीहरूले छोरी चेलीको सोर्ती नखानु है भन्ने यतिवटा चिज घोषणा हुनु।
अनि त्यहाँ लिम्बूहरू भेला भएका थिए, सुब्बा तालुकहरू भेला भएका थिए। त्यति बेला राणाहरूको शासन थियो। त्यो शासनकालमा पनि महागुरुले यो जमर्को गर्नुभयो, तपाईँले आजदेखि नखानु है भनेर भन्नुभयो। अन्तिममा सोध्यो महागुरुले, त्यो लिम्बूहरूले कसरी सोध्यो, होइन थेबुङ थुङ्सा सावै हंसा तुम्या हंसाले हिनी तिमीहरूले आफ्नो आफ्नो दिशा आफ्नो गुहु त खाँदैछौ न भनेर भन्नु। लो खा, त्यो त हामी खाँदैनौँ गुरु भने। होइन, कुखुरा खान्छ खाँदैनौँ, त्यो त खान्छौँ। सुँगुर खान्छ कि खाँदैन, त्यो त खान्छौँ। त्यसले गुहु खान्छ कि खाँदैन, खान्छ। हो, त्यो गुहु चाहिँ गएर दिमागमा गएर बसेका छ, त्यसलाई शुद्ध गराउनुपर्छ। त्यो गुहुले दिमाग सबै मुछेको छ, त्यसले गर्दा चाहिँ कुबुद्धि मात्रै आउँछ हामीलाई भनेर महागुरुले हामीलाई सम्झाएको छ। अत्यन्तै ठुलो महत्त्वपूर्ण कुरा हो। अनि यस्तै भयो महागुरुको पालामा यी कुराहरू हो। मेम्बे हिग जाम्बी मेम्बी अब घु खान्छ खाँदैनौँ, खाँदैनौँ। है, कुखुरा खान्छ खाँदैनौँ, सुँगुर खान्छ खाँदैनौँ, हामी खान्छौँ। हो, घु खायो। त्यस कारणले तपाईँहरूको दिमाग चोखिनुपर्छ भनेर महागुरुले त्यति बेलै बानी गर्नुभयो। अनि महिला दिदीबहिनीहरूको लागि हक स्वतन्त्र हुनुपर्छ भने महागुरुले। त्यति बेला राणाहरूको पालामा त्यति बोल्नु निकै अप्ठ्यारो कुरा हो। त्यति बेला लेख्नेलाई हात काटिदिन्थ्यो, बोल्नेले जिब्रो काटिदिन्थ्यो। अब त्यस्तो शासन व्यवस्था थियो। त्यो मौकामा पनि महागुरुले हामीले स्थापना गरिदिनु। तर हाम्रो लिम्बू जातिहरू चाहिँ कस्तो भने खानेकुरामा चाहिँ साह्रै मर्ने जातिहरू। त्यो खाँदै जाँदा जाँदा त के पो खाइ पठायो भन्दा त मुन्धुम पनि खायो, ससी पनि खाइहाल्यो, उनीहरूको अधिकार पनि खायो, सबै खाँदा खाँदा सक्यो। अहिले भैडा लडिराखेको छ। अनि के भयो, हामी नोकरी गर्नु पर्यो, चाकरी गर्नु पर्यो, अर्काको सेवामा जानु पर्यो, अर्को खुट्टा मोल्नै पर्यो। अब हामी त्यस्तो अवस्थामा अहिले पुगिराखेका छौँ। त्यस कारणले खान्ते पिन्तीहरूमा अलिक तपाईँ हामीले ध्यान दिनुपर्छ। अब हाम्रो लिम्बूकै कथा गर्छौँ। लिम्बुनी चेलीबेटीहरूले व्यापार गर्नु जानेको, ठुलो व्यापार गर्नु जानेको चाहिँ रक्सीको पसल, ऊ बाटोमा पसल बस्यो, रक्सी बेच्यो। त्यो पनि चोखो त कहाँ बेच्छ र लिम्बुनीहरूले, त्यो मजेत्रो अडेको हुन्छ, त्यसले पुज्छ, त्यहीँ दिन्छ। हाम्रो चलान त्यस्तो छ। त्यसले गर्दाखेरि यो चलानबाट चाहिँ हामी विकसित हुनुपर्छ, अलि विकासित भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो सल्लाह हो। र अब छोरा मान्छेले के गर्नु जान्दछ भने कोष गर्नु मात्रै जान्दछ। यति सिपालु छ त्यो कोष गर्ने मान्छे, फेरि यो राँगा यति किलो, यति यति किलो र यति साट्छ भनेर ठ्याक्कै निकाल्छ। त्यति साह्रो वैज्ञानिक छ भिडियोमा, तिनीहरूले त्यो मात्रै जान्दछ। अनि त्यो गर्दा उसलाई लाज हुँदैन, सब्जी बेच्दा लाज हुन्छ। हाम्रो दिमाग नै त्यसरी बिग्रेको छ। र महागुरुले त्यो दिन दिएको उपदेश मैले अनुसन्धान गर्दाखेरि त्यसरी हाम्रो समाजहरू कुरीति नगर, सतमार्ग सत्यको बाटोमा हिँड भनिराखेको छ। त्यो बाटोमा हिँडेको भए हामी चन्द्रमामा पुग्ने, मङ्गलमा जाने, यो अथवा यो चाहिँ ब्रह्माण्डले नाप्ने शक्तिमा पुग्ने थियौँ। हाम्रो इज्जत त साह्रै ठुलो हुने थियो। तर त्यसमा पुग्ने लाइन चाहिँ, त्यसमा जाने बाटो चाहिँ पक्ड्यौँ न क्या हामीले। त्यसले गर्दाखेरि म तपाईँलाई अलिकति सम्झाएको है यो चाहिँ। अब म चाहिँ के भन्छु भने नखानेले झन् नखाऊ, नखाने जब पवित्र, भेगन बन, भेगन बन। नखानेमा धेरै दिमाग आउँछ, त्यसले गर्दा नखाऊ भनिदिन्छु। खानेले खाँदै गर, तर धर्मको गर्दा चाहिँ बारे हत्यांश चाहिँ नगर भनिदिन्छु। तर खानुभन्दा नखानुमा फरक छ है।
संसारमा अहिले तपाईँले देख्नु भएको छ विज्ञान प्रविधि संसारमा टप कसले पुऱ्यायो भन्दा त भेगनहरूले। त्यो भेगनले आमाको दुध पनि खाँदैन, मासु मांसको त कुरै नराखौँ, कुरै गर्दैन, त्यसले खाँदै खाँदैन। र हामी चाहिँ अर्ध भेगन भएर राखेका छौँ। कस्तो अर्ध भेगन भयो भने दुध खान्छौँ, घिउ खान्छौँ र कसैले अलिअलि मासु पनि खान्छन्, हामी अर्ध भेगन। त्यसले गर्दाखेरि पूर्ण भेगन बन्नुलाई समय लाग्छ। पूर्ण भेगनहरू ऊ चन्द्रमा जाने यन्त्र बनाउनु तिनीहरू हो, मान्छेले मसाउने बम बनाउनु तिनीहरू हो। विश्वमा उनीहरूको दिमाग हामीले चलाइराखेका छौँ। ऊ नेट बना नेट यसो हेर्ने तिनीहरू हो, मोबाइल बनाउनु तिनीहरू हो, टिकटक बनाउनु तिनीहरू हो, फेसबुक बनाउनु तिनीहरू भेगनहरूले बनाएको। हामी त्यस कारणले त्यो भेगनहरूले बनाएको चाहिँ दिमागमा हामी छौँ अहिले। तपाईँले बुझ्नु भएको छैन होला, म राम्रो बुझेको छु। अरे रकेट बनाएर उडाएर लाने उनीहरू हो। अहिले रकेट बनाएर उडाउने, रकेट बनाउने, चन्द्रमामा जाने यान विभिन्न बनाएको छ, यो बनाउने तिनीहरू हो। र हामी तिनीहरूले बनाएको हामीले चलाइराखेका छौँ, उपभोग गरिराखेका छौँ। त्यो दिमाग कहाँबाट आयो? जब भेगन बन्यो, उसको आत्मा सफा राख्यो, जब कि त्यो ज्ञान आयो, उसले बनायो। हामीले सबैले चलाइराखेका छौँ। हामी सबैको गोजीमा हामी मोबाइल छ। अब मोबाइलको समय गएपछि के आउँछ, अब अर्को पनि आउन सक्छ, त्यो पनि बनाउँछ यिनीहरूले, अनुसन्धानमा छ। अहिले उज्यालोले पत्ता लगाउने यन्त्र बनाउनेमा छन् यिनीहरू, झन् झन् माङकै वरिपरि पुगिसकेका छन्। त्यसले गर्दाखेरि त्यस्तो ज्ञानहरू हुन्छ धर्ममा, धर्ममा आशीर्वादहरू हुन्छ। म तपाईँलाई एउटा सुनाउँछु। नेपालमा बुद्ध जन्म, बुद्ध कसले मान्यो त भन्दाखेरि विश्वको राजाले बुद्ध मान्यो। बुद्धको चाहिँ यसरी हिँडेर जाँदाखेरि ऊ आफै ज्योति बल्ने, छ्याङ्गै ज्योति बल्ने, अनि सबै राजाहरूले नै पछ्याउँथ्यो। अनि उसले भन्थ्यो, राजाहरू तिम्रो शासन 4 वर्ष न, मलाई किन पछ्याउँछौ? त बुद्धको जो बोल्यो त्यो मौनी हुन्थ्यो, उसलाई पछ्याएर हिँड्थ्यो। र बुद्धको भनाइ धेरै सुन्यो, अशोक राजाले सुन्यो र बुद्धको धर्म संसार फैल्यो, संसार गयो। संसार फैलिएपछि बुद्ध अहिले बुद्धको धर्म विश्व शान्तिको धर्म भनेर मान्छन् र संसार फैलिएर गएको छ। बुद्ध आफै बोल्ने। त्यति बेला बुद्ध धर्म मान्ने राजाले के भन्थ्यो भन्दा बुद्धको इतिहासलाई जिउँदो राख्नुपर्छ भनेर सोच्थ्यो। अनि बुद्धको इतिहास स्तम्भ बनाएर स्तम्भभित्र लुकाएर राख्नुपर्छ भनेर उनीहरू सल्लाह गरेर स्तम्भ बनाएर कुनै आँखी दाई गर्नेले बिगारिदिन्छ कि भनेर स्तम्भभित्र बुद्धको इतिहास लुकाइराख्यो। र हामी राजतन्त्र, हाम्रो राज संस्था त हराउँछ, त्यति बेलै भनेको छ त राजाले, हाम्रो राज संस्था हराउँछ त बुद्ध त हराउँदैन भनेको छ। बुद्ध हराएन नि, राज संस्था हरायो, अशोक राजा हरायो, बुद्धको दर्शन ज्ञान हराएन क्या। यस्तो हुन्छ क्या पृथ्वीमा कहिले कहिले यस्तो मान्छेहरूको जन्म हुन्छ। तर महागुरु पनि हाम्रो बिचमा जन्मिनुभयो, त्यही स्वरूप हो। म पनि आएको छु तपाईँहरूको बिचमा, त्यही स्वरूप हो, त्यो ज्योति त्यही हो। त्यस कारणले हामीले यो तरिकाले हाम्रो धर्मको महत्त्व चिन्नुपर्छ र बुझ्नुपर्छ। म यही भन्छु तपाईँहरूलाई। र म साह्रै खुसी लाग्यो हिजोदेखिको आजसम्मका कार्यक्रममा हामी एकाएक हाम्रो मन्थमले के भन्छन् भन्दाखेरि थकथ यम यम भन्छ। थकथ यम यम भनेको प्रत्येक प्रत्येक व्यक्ति, प्रत्येक प्रत्येक शरीर भनेको हो। र हामी उपचार गरेका छौँ, हामी यसमा सफल भइराखेका छौँ। यो माङ्गिनामा फुसिनु बोक्फिल हो। त्यसले गर्दाखेरि अब हामी यो कुबौलीको एउटा ठुलो पर्व हो, यसमा हामी यसलाई यावा पूजा भन्छौँ। हामीले खोलो पहिरोको सबैको सेवा गरेका छौँ। हामी लिम्बूहरूको भाषामा खाम्मिक लुम्बिक भन्छ क्या, खामी लुङबिङ उठ्यो भने ऊ माथि त्यो डाँडामा पनि पहिरो जान्छ। त्यस कारणले त्यो सबै शान्ति होस्। यसमा चाहिँ खामी लुङबिङ निकै उठेको हो, मान्छे कोही लुकीको कोही कहाँ हराइको यस्तो। त्यस कारण यो सबै कुरा पृथ्वीमा शान्ति होस् भनेर हामीले सम्झेका छौँ, माङसँग प्रार्थना गरेका छौँ, यो माङले सुन्छ। र मेरो पहिचान यस्तै मात्रै आयो। कस्तो दियो भन्दाखेरि अन्नको शक्ति, अन्नको सह बेसुमारी छ, तर मान्छेको सह चाहिँ छैन। मैले यो त पहिले पनि भन्दै आएको, मान्छे सह कम छ, अन्नको सह जोड छ, यस्तो छ। र महामारीबाट जोगिने देशमा त मुलुकमा कस्तो हुन्छ भन्नुहुन्छ भने तै साढे मै साढे हा हुँ यस्तै घडाङघुरुङ हुन्छ, देशमा अशान्ति नै हुन्छ, त्यति शान्ति हुँदैन। अब यो चाहिँ यस्तो हुन्छ, त्यस्तो देखा परेको छ। र म त त्यो घराङघुरुङलाई त डर लागेन, महामारीले डर लाग्यो, विश्वको जुटरा आइटम बमले पनि डर लाग्यो मलाई। र यो विश्व शान्ति मानव एकता, त्यो बम नपड्कोस्, त्यो बम पड्क्यो भने सबै नासिन्छ, राज्य गर्ने ठाउँ चाहिँ कहाँ हो भन्छु म। भोलि रहेको मान्छे अलिअलि बचेको मान्छेले त राज्य त गर्नु पर्यो, जनता त चाहियो, जनता सबै मास्यो भने कहाँ राज्य गर्ने? अब यहाँ धेरै राजै राजा निस्किएका छौँ हामीले, घरै पछि राजा, त्यहाँ राजा, त्यहाँ राजा, तर भोलि जनता मास्यो भने त राज्य गर्ने ठाउँ त हुँदैन। त्यसले गर्दा विश्व शान्ति मानव एकता रहनुपर्छ विश्वमा, म यो कुरा भन्छु तपाईँहरूलाई। र भन्दै म अब तपाईँहरूसँग लामो समय लिने त्यति इच्छा छैन, तर म एक दिन म मेरो बोल्ने दिन आउँछ, त्यति बेला म लामो समय लिन्छु। त्यति बेला मान्छे यहाँ यति मात्रै हुँदैन, यो हाम्रो ठाउँलाई अट्दैन। त्यस कारणले यो हाम्रो ठाउँलाई अट्नु चाहिँ अट्दैन, यहाँ 2-4 लाख मान्छे जम्मा हुन्छ। त्यस कारणले अब त्यति बेला बोलौँला भनौँला, म यही कुरा सोचिराखेको छु। र अब भौतिक हिसाबले हो भने हाम्रो देश मुलुक विकास भएको हो, विकास भएकै भन्छु म। विकास सँगसँगै नाश हुने पनि आयो यहाँनिर, दुइटै जोडी हुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो मन उथल बिथल हुने, हाम्रो मन दायाँ बायाँ हुने यस्तै हुन्छ। त्यसले गर्दाखेरि तर हाम्रो धर्मपट्टि चाहिँ दायाँ बायाँ मन गर्नु भएन, स्थिरता रहनु पर्यो, काम गर्नु पर्यो, भक्ति गर्नु पर्यो, माग प्राप्ति गर्नु पर्यो, सिद्धि प्राप्ति गर्नु पर्यो। म यही भन्छु तपाईँहरूलाई। र तपाईँहरू आशीर्वाद मेरो लागोस् र तपाईँहरू सोचेको कुराहरू, सम्झेर आउनुभएको कुराहरू सफल होस्। अब यहाँ मागेर जन्मेका नानीहरू थुप्रो ल्याएको छ यहाँनिर। यहाँनिर चाहिँ मागेर जान्छन्, जन्मेर देखाउनु ल्याउँछ। यहाँ एक खाले कजरमुखीका देवधाम जस्तो भइसक्यो यहाँ पनि। त्यसले गर्दाखेरि तपाईँहरूले चिताउनु भएको छ मनोकामनाहरू, नानीहरू जन्मिराखेका छ। तर म के भन्छु भने यो बिमारले नानीहरूले छिटो टिप्छ, नानीहरूले राम्रो जगाउनु तपाईँहरूले। नानीहरूले टिपिसकेपछि अनि युवा युवतीले टिप्छ, युवा युवती पनि जोगिनु, युवा युवती सकेपछि बुढोले पनि टिप्छ, बुढो पनि जोगिनु पर्यो र होसियार रहनु पर्यो। म यो कुरा म तपाईँहरूलाई पर्याप्त मात्रामा भन्न म चाहन्छु। र हामी अब तपाईँहरू आउनुभयो, यसबारे अलिकति असुविधा भयो। कस्तो असुविधा भयो भने बजारको व्यवस्था गर्नु गभर्मेन्टले दिएन, हामी सरकारबाट निर्देशन आयो, त्यो पनि मान्नुपर्ने हो। अब यसो जमघाट ग्यादरिङ हुनु नहुने सरकारसँग निर्देशन छ, तर अब त्यो पनि अप्ठ्यारो छ। कस्तो अप्ठ्यारो छ भने अब वैशाखमा चुनाव गर्ने भन्छ, अब ग्यादरिङ नगरिकन त चुनाव हुँदैन। अनि त्यसले गर्दाखेरि यो पनि अप्ठ्यारो कुरा छ। वैशाखमा यो बिमारले धेरै छप्यो भने चुनाव पनि सर्नु सक्छ, न सर्दैन भन्नु म सक्दिनँ। त्यसले गर्दाखेरि म यो कुरा पनि तपाईँले सुनिराख्नु। अब हामीले जमात हुनै पर्यो। अब यहाँ हामी कमी जमात गरेको, तपाईँ हामी लाखौँ यहाँ भेला भयो र मैले बोल्नुपर्ने कर लाग्यो र बोल्नुपर्ने भयो। र हाम्रो लक्ष्य पनि के हो भने यो नयाँ बिमार छ, नयाँ कोभिड आएको छ, यसलाई चाहिँ विश्वबाट नै शान्ति भएर जाओस्।
र हामी अमन चयन गर्नु पाऊँ भन्ने एउटा ईश्वरसँग प्रार्थना गर्ने चाहिँ मौका हामीले पायौँ र यसमा चाहिँ पक्का धार्मिक जस्तै नै हामी भयौँ। मलाई यसमा बहुत खुसी लागेको छ। र हामीले यो हो, हामीले महागुरुले भनेको कुराहरू धेरै कुरा छ, महागुरुले हरेक कुराहरू भनिराख्नु भएको छ। हामी पहिल्याउँदै जाँदा, खोज्दै जाँदा सबैभन्दा माग कहाँ भेटिन्छ, माग कसरी प्राप्त हुन सक्छ, यी कुरा हो जान्नुपर्ने। अब म यो माङ्सेबुङ यो डाँडामा हामी भेला सधैँ हुन्छौँ, तर यसपालिको हाम्रो भेला अलिक बेग्लै तरिकाको छ, अलिक अलग तरिकाको छ, अलिक अलग ढङ्गको छ र हामी जम्मा भइराखेका छौँ। हामी तपाईँहरूले आफ्नै सम्झेन, तपाईँहरू आउँदाखेरि सधैँ त यहाँ बजार व्यवस्थापन थियो। यसपालि महामारी यो रोगले गर्दाखेरि त्यसलाई हामीले स्थगित गरेका छौँ केही दिनलाई। यो ग्यादरिङ पनि हामीले स्थगित गर्नै आँट्या हो, तर पनि यो चाहिँ नसकिने भयो। तपाईँहरू असारको फल भएर जस्तो जम्मा भइहाल्नु पर्यो भयो, अनि मैले बोल्नुपर्ने कर लाग्यो र त्यसले गर्दाखेरि हामीले अब सबैभन्दा पनि सुगर सफामा तपाईँलाई जोडिदिनुहोस्, तपाईँहरू रक्षा रहनुहुन्छ, तपाईँहरूले आयु पाउनुहुन्छ। र हामीहरू यस्तो खालको महामारीको बिचमा पनि यस्तो खालको कार्यक्रम हामीले गऱ्यौँ र मलाई खुसी लाग्यो। प्रत्येकले हामीले मङ्गेना उठाएको छौँ, प्रत्येक तपाईँको शरीर शरीरमा हामीले चोलुङ उठाइदिएका छौँ, आयु मागिदिएका छौँ। यो पक्कै पनि मागबाट हामीले प्राप्ति छ, सिद्धि हुन्छ, यो पक्कै हो। त्यसले गर्दाखेरि यति भन्दै म अब लामो जानु म चाहन्न र यहाँनिर विभिन्न वर्गका पत्रकार, विद्वान, हरेक लेखक होइन, अरू राजनेता, सानो नेता, ठुलो नेता, धेरैवटा नेताहरू छन्, सबै उपस्थित भयौँ। सबै मागप्रति हामीले मन लगायौँ, चित्त लगायौँ, यसमा हामी सफल प्राप्त गरेका छौँ र सिद्धि मिलेको छ। तर अन्नको सह छ, मान्छेको सह चाहिँ कम्ती नै पो देखिन्छ अझै पनि। र हाम्रो बालबच्चाहरू राम्ररी बचाउँ, हाम्रो सन्तान रहेन भने पृथ्वी सुन्ना हुन्छ, पृथ्वी सुन्ना भयो भने माङको पनि त प्रार्थना गर्ने चाहियो नि त, माङको प्रार्थना सुन्ना हुन्छ। त्यसले गर्दा हामी फैलिनु, आयु पाउनु, मङबाला प्रदान भएको चाहिँ हामीले लिनु पाऊँ र मङबाला प्रदान भएको चिजलाई हामीले सम्हाल्नु सकौँ। यही कुरा नै तपाईँहरूसँग म आशीर्वाद दिँदै र हामी भावी कार्यक्रमहरूमा पनि यसरी नै जम्मा हुने र हामीले अब गुरुआमाको जन्मोत्सव रहने भएको छ, त्यसमा पनि 1 गतेदेखि 2 गते 3 गतेसम्म मङ्गेना गर्ने रहल पहलहरूले गर्नु पाउने यो पनि हामीले एउटा ढोका खोला गरिदिएका छौँ। यसमा पनि तपाईँहरू जोड साथ जोड दिएर उपस्थित हुनु, सेवा गर्नु, भक्ति गर्नु, रोग व्याध चाहिँ शान्ति भएर जाओस् भनेर तपाईँ हामीले कामना गरौँ। म यही नै तपाईँहरूसँग निवेदन गर्दै आशीर्वाद दिँदै पछिसम्म हाम्रो आशीर्वादले गर्दाखेरि हामीले जस्तो चन्द्रमा जस्तो, सूर्य जस्तो हाम्रो दीप, हाम्रो आत्मा बलिरहोस्, यही कुरा नै म कामना गर्नु म चाहन्छु। र यहाँको समिति, हाम्रो अब आयोजक समितिहरूलाई पनि अप्ठ्यारो भयो यसपालि, माथिबाट हल्ला भनेर फोन आएको आएकै छ। अब यहाँबाट के भन्ने भने यहाँ लोक मान्छे छ। त्यस कारणले यो विचार भन्ने कुरा नि, यो विचार चाहिँ कुनै केहीले रोक्नु नसक्दो रहेछ। यसो अध्ययन गर्दाखेरि विचार र दर्शन कसैले रोक्नु नसक्ने रहेछ। त्यसले गर्दाखेरि हामी सफल भएर गयौँ र हामी सफलता छौँ। र हामी यहाँनिर मङ्गेना गर्नु पहिला पुरानो मेरो नेता छ, बेनु प्रसाईले पनि यहाँ पठाएछ, सुभाष नेम्बाङले पनि पठाएछ मङ्गेना, अनि सबै नेताहरूको मङ्गेना हामी गरिदिएका छौँ, सबैको हामी सहभागी भएका छौँ। र माङले एक एक व्यक्ति, एक व्यक्ति सबैले माङले आशीर्वाद दियोस् र शान्ति रहोस्, हाम्रो आयु बढोस्। यही कुरा नै म तपाईँहरूसँग अनुरोध गर्दै बिन्ती बिछ्याउँदै मेरो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। असेवारो तियाहा तियाहा।